नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। तेह्रथुमको आठराईस्थित संक्रान्ती वजारमा आगलागी, 29 घर जलेर नष्ट। आगलागीबाट भएको जनधनको क्षति र आगलागीको कारण खुल्न बाँकी। दलहरुको अडानका कारण सदन लगातार अवरुद्ध। निर्वाचनका लागि चाहिने आवश्यक कानून र महाअभियोग प्रस्ताव प्रभावित। उपभोक्ता मूल्यवृद्धि घट्दो अवस्थामा रहेको राष्ट्र बैंकको तथ्यांक। कार्तिक महिनामा मूल्यवृद्धि 2% घटेर 4.8%मा झर्यो। र अन्डर 19 एसिया कपमा नेपाल भारतसँग 6 विकेटले पराजित। हारसँगै नेपालको सेमिफाइनलको सम्भावना समाप्त।
तेह्रथुमको आठराईस्थित संक्रान्ती वजारमा आज आगलागी हुँदा 29 घर जलेका छन्। आगो अन्यत्र फैलन नदिन डोजर लगाएर 3वटा घर भत्काइएको छ। अपराह्न 12 बजेबाट सुरु भएको आगलागी बेलुका 4:30 बजे नियन्त्रणमा आएको हो। टंक सेडाईको घरबाट सुरु भएको आगोले बद्री सेडाई, दिपेश चिटौला, अमृत गहतराज, सूर्य गुरुङ, नारायणी गुरुङ, खड्ग आले, पूर्ण बहादुर आले, बुद्धि गुरुङ, हिमलाल थापा, इन्द्र गौतम लगायतका 29वटा घर र ती घरमा रहेका 27 पसल जलेको प्रहरीले जनाएको छ। तेह्रथुम सदरमुकाम म्याङलुङबाट एक दिनको पैदल यात्रामा रहेको संक्रान्ती वजारमा फैलिएको आगो पाँचथरको फिदिमबाट पुगेको दमकल, स्थानीयवासी, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा नियन्त्रणमा आएको हो। आगलागीको कारण खुल्न सकेको छैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सडक र सार्वजनिक स्थललाई सफा राख्न तपाई हाम्रो भूमिका कस्तो हुनुपर्छ? ए जनचेतना फैलाउँ, बी जथाभावी फोहोर नफालौं र सी वातावरण मैत्री सामग्री प्रयोग गरौं। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जनचेतना फैलाउमा 33%, बी जथाभावी फोहोर नफालौंमा 50% र सी वातावरण मैत्री सामग्री प्रयोग गरौंमा 70%। अब जनमतमा आजको प्रश्न, आगलागीबाट बच्न के गर्नुपर्छ? ए नागरिक सचेतना फैलाउँ, बी बस्ती व्यवस्थित बनाऊ र सी स्थानीय संयन्त्र चुस्त बनाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। संविधान संशोधन प्रस्ताव अघि बढाउनु पर्ने सत्ता पक्षको अडान र फिर्ता नलिएसम्म संसद अघि बढ्न नदिने प्रतिपक्षी दलको अडानले लगातार सदन अवरुद्ध हुँदै आएको छ। जनचासोका विषयमा छलफल गर्ने मुख्य थलो संसद अवरुद्ध हुँदा संविधान संशोधन र निर्वाचन जस्ता मुलुकलाई दूरगामी प्रभाव पार्ने मुद्दा समेत ओझेलमा परेका छन्।
संविधान संशोधनका विषयमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष दलको अडानले संसद बैठक 6 पटक अवरुद्ध भइसकेको छ, जसका कारण संविधान निर्माणका लागि आवश्यक कानूनहरू निर्माण गर्नेदेखि निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफल रोकिएको छ।
हाउस चाहिँ अवरोध गर्नु पर्यो भने र अवरोध भइराख्यो भने जनताको यति धेरै जिम्मेवारीहरू हामीसँग छ, यो चाहिँ एकदमै ढिलढाला हुन्छ भन्नेमा उहाँहरू दुवैजना नै गम्भीर हुनुहुन्छ। तर उहाँहरूको बीचमा अझै निष्कर्ष ननिस्किसकेको हुनाले हाउस चाहिँ अहिले अवरुद्ध नै छ र यसलाई चाँडोभन्दा चाँडो खोल्नुको निम्ति मैले जे पहल गरिराखेको छ र उहाँहरूको बीचमा जे कुरा भइराखेको छ यो एकदम सकारात्मक छ र उहाँहरूको बीचमा छलफल चाहिँ अझै जरुरी छ।
संशोधन प्रस्तावलाई टुङ्गो लगाएर जाने वा तत्कालका लागि थाँती राख्ने भन्ने विकल्पमा छलफल भइरहे पनि दलहरू निष्कर्षमा पुग्न सकेका छैनन्। जनप्रतिनिधिमूलक निकाय संसद अवरुद्ध भइरहँदा प्रमुख दलका नेताहरू भने वार्ता र संवाद छोडी पार्टीका कार्यक्रममा रमाइरहेका छन्। दलहरूबीच देखिएको विवाद सुल्झिएर जनअपेक्षा अनुसारका काम अघि बढाउन निर्वाचनमा जानुको विकल्प नभएको राजनीतिक विश्लेषक नीलाम्बर आचार्यको भनाइ छ।
अर्को संसदलाई आफ्नो अधिकार हस्तान्तरण गर्ने, सुचारू रूपले संविधान कार्यान्वयनमा सघाउ पुर्याउने यसको मुख्य काम हो। त्यसैले अन्य कुराहरूतिर ध्यान केन्द्रित गर्नुभन्दा पनि चुनावतिर नै ध्यान केन्द्रित गर्नको निम्ति संवाद पनि गर्नुपर्छ, जे जे वाचा बन्धन गर्न उपयुक्त हुन्छ त्यो पनि गर्नुपर्छ र अप्ठ्यारा भएका कुरा आफ्ना आफ्ना कुरा जनतामा लग्ने, जनताबाट समर्थन बढाउने र जनताले त हामीलाई समर्थन गरेको थियो भन्ने आधारमा आगामी निर्वाचित संसदबाट कुराहरू टुङ्ग्याउने बाटो राम्रो होला।
जनप्रतिनिधिले जनताका मुद्दालाई सशक्त रूपमा अघि बढाउने थलो संसदलाई अनिर्णयको बन्दी बनाउनु भन्दा वार्ता र संवादकै माध्यमबाट मुलुकलाई निकास दिन दलहरू जिम्मेवार बन्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथ सन्तोष धिताल र दशरथ राई, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रस्ताव परिमार्जन गरेर भए पनि पारित गरी निर्वाचनमा जाने गृह कार्यमा सरकार रहेको बताउनु भएको छ। पोखरामा आज आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले संशोधन प्रस्ताव राष्ट्रहितमा रहेकाले विपक्षीलाई समेत चित्त बुझ्ने गरी परिमार्जन गर्न सकिने बताउनुभयो। स्थानीय तह वा निकाय मध्ये के को निर्वाचन गर्ने भन्ने अन्यल जारी रहँदा प्रधानमन्त्री दाहालले त्यसबारे दलहरूबीच ठोस सहमति भइ नसकेको बताउनुभयो।
अब स्थानीय निकायको निर्वाचन हुने भयो भनेर आएको छ, त्यो सत्य होइन। हामी निष्कर्षमा छलफल भएको हो, तर निष्कर्षमा पुगिएको होइन। स्थानीय अहिले जो गाविस र नगरपालिकाहरू छन्, यदि त्यही निकायको निर्वाचन गर्ने हो भने पनि ती गाविसलाई संविधान संशोधन गरेर गाउँपालिका बनाउनु पर्ने र गाउँपालिकाको अधिकार त्यो गाविसले उपभोग गर्ने गरी चाहिँ संविधान संशोधन गरेर त्यसैको निर्वाचन गर्ने कि भन्ने तर्क चाहिँ जबरजस्त उठेको चाहिँ छ।
प्रमुख शक्ति बीचको समझदारीमा संशोधन प्रस्ताव परिमार्जन सहित पारित गर्नका लागि एमाले र मधेसी दलसँग आफूले कुरा गरिरहेको उहाँको भनाइ थियो।
अब संशोधन प्रस्ताव फिर्ता के के भन्ने पनि कुरा छ। संशोधन प्रस्ताव फिर्ता हुँदैन। संसदीय प्रक्रिया भित्रपट्टिबाटै यो परिमार्जन हुन सक्छ। त्यहाँ फेरि संशोधन हालेर परिमार्जन हुन सक्छ। मैले एमालेको साथीहरूसँग त्यो कुरा गरेको छु र अन्य मधेसी मोर्चाको साथीहरूसँग पनि।
प्रधानमन्त्री दाहालले निर्वाचन विधेयक महाअभियोग सम्बन्धी प्रस्तावको टुङ्गो लगाउने विषयमा समेत प्रयास भइरहेको भनाइराख्नुभयो। संविधान बमोजिम आगामी वर्षको माघ पहिलो साताभित्र 3वटै तहको निर्वाचन गरी संविधान कार्यान्वयन गर्न सरकार दृढ रहेको उहाँले स्पष्ट पार्नुभयो। सके वैशाख र नभए जेठसम्ममा भए पनि स्थानीय तहको निर्वाचन हुने प्रधानमन्त्रीको दावी छ। एक अर्को प्रसंगमा प्रधानमन्त्री दाहालले केही दिन अघि सार्वजनिक गरिएको आफ्नो सम्पत्ति विवरण वास्तविक भएको दावी गर्नुभयो। उहाँले आफूले उपयोग गरेको चल अचल सम्पत्ति पार्टी वा सरकारको भएको बताउनुभयो। 4 नम्बर प्रदेश स्तरीय राजनैतिक प्रशिक्षणका लागि पार्टी नेताका साथ प्रधानमन्त्री दाहाल पोखरा पुग्नु भएको थियो। दलहरूबीच राजनैतिक गतिरोध कायमै रहेका बेला नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच संवैधानिक संकट आउन नदिन अविलम्ब निर्वाचनमा जानुपर्ने भन्ने एकमत देखिएको छ। तर स्थानीय कि संघीय संसदको चुनाव भन्नेमा भने दुई दलका नेताहरूले फरक फरक धारणा राखेका छन्। चितवनको भरतपुरमा आज आयोजित पत्रकार सम्मेलनमा कांग्रेस सभापति शेरबहादुर देउवाले 2074 साल माघभित्र संसद, प्रदेश र स्थानीय चुनाव नभए संवैधानिक संकट आउने भन्दै पुरानै संरचनामा भए पनि स्थानीय निकायको चुनाव गर्नुपर्ने बताउनुभयो। उता झापाको चन्द्रगढीमा आजै आयोजित पत्रकार भेटघाटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि संवैधानिक रिक्तता आउन नदिन अबको 13 महिनामा सबै तहको चुनाव गर्नुपर्ने बताउनुभयो। स्थानीय निकाय कि तह भन्ने विवाद देखिएकोले प्रतिनिधि सभाको निर्वाचन पहिला गर्नुपर्ने ओलीको भनाइ थियो।
प्रतिनिधि सभा भएपछि त्यो संवैधानिक र राजनीतिक रिक्तता र जटिलता, त्यो समस्या, त्यो सङ्कट पर्दैन पर्ने त होइन, तर आम रूपमा त्यो पर्दैन भने हुन्छ, आंशिक रूपमा केही जटिलता हुन्छन् तर त्यस्तो हुँदैन। त्यसकारण हामीले भनेका हौँ पहिले यो जटिलता चाहिँ फुकाउँ, नत्र भने फेरि 69 साल दोहोरिने, फेरि एउटा रिक्तताको स्थिति हुने हुन्छ।
अध्यक्ष ओलीले स्थानीय निकायमा अन्तरिम व्यवस्था गरेर जान सकिने बताउनुभयो। प्रमुख तीन दल कांग्रेस, एमाले र माओवादी केन्द्रबीच भने संविधान संशोधन प्रस्ताव तत्कालका लागि थाँती राखेर पुरानै संरचना अनुसार स्थानीय निकायको निर्वाचनमा जाने सहमति भएको शीर्ष नेताहरूले नै बताउँदै आएका छन्। यता संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन विरुद्ध आन्दोलनमा उत्रेका दल र नेताका अभिव्यक्तिले राष्ट्रिय एकता कमजोर हुँदै गएको बताउनु भएको छ। लुम्बिनीमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले मधेसको मात्रै प्रदेश बनाउँदा भारतले लैजान्छ र मधेसी भारत परास्त हुन् भन्ने जस्ता अभिव्यक्तिले मिलेर बसेको समुदायबीच तिक्तता बढेको आरोप लगाउनुभयो।
र मुलुकलाई थप साम्प्रदायिक दङ्गामा फसाउने र अन्तत्वगत चाहिँ विखण्डनकारीहरूलाई प्रोत्साहित गर्ने खालका यी अभिव्यक्तिहरू आइरहेका छन्।
दुई चार नेताको हठका कारण देश जटिल अवस्थामा पुगेको बताउनुहुँदै अध्यक्ष यादवले प्रदेशको विवाद समाधान नगरी चुनावमा जान नहुने कुरामा जोड़ दिनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल र तमल उपाध्यक्ष महन्त ठाकुर बीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बेलुका भएको भेटमा संविधान संशोधन प्रस्ताव र संसदमा जारी अवरोधबारे छलफल भएको थियो। गुल्मीमा आन्दोलनकारी र प्रहरीबीच झडप हुँदा सांसद कमला विकसहित 16 जना घाइते भएका छन्। आन्दोलनकारीले जिल्ला प्रशासन कार्यालयमा गरेको तालाबन्दी खुलाउने क्रममा झडप हुँदा सांसद विकसहित 12 जना आन्दोलनकारी र 4 प्रहरी घाइते भएका छन्। घाइतेहरूको जिल्ला अस्पताल गुल्मीमा र रेसुङ्गा अस्पतालमा उपचार भइरहेको छ। आन्दोलनकारीले जिल्ला प्रशासन र जिल्ला विकास समितिको कार्यालय तोडफोड गर्नुका साथै एउटा गाडीमा आगजनी गरेका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले 2 दर्जन अश्रु ग्यास र 2 राउन्ड हवाई फायर गरेको थियो। प्रदेश नम्बर 5 लाई टुक्र्याउने गरी संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव विरुद्ध 17 दिनदेखि गुल्मी बन्द छ। संविधान संशोधन प्रस्ताव विरुद्ध 5 नम्बर प्रदेशमा आज भएको बन्दका कारण उक्त प्रदेशका 12 वटै जिल्लाको जनजीवन प्रभावित भएको छ। 5 नम्बर प्रदेश टुक्र्याउन नहुने माग राख्दै संयुक्त संघर्ष समितिले आह्वान गरेको 3 दिने बन्दका कारण बाँके, बर्दिया, दाङ, रूपन्देही, अर्घाखाँची, कपिलवस्तु लगायत जिल्ला दिनभर ठप्प भए। बाँकेको नेपालगंज, कोहलपुर, खजुरामा विरोध प्रदर्शन भयो। कोहलपुर चोकमा ठूलो संख्यामा यातायातका साधन अलपत्र परेका छन्। त्यस्तै दाङको घोराही, रूपन्देहीको बुटवल, भैरहवामा दिनभर विरोध कार्यक्रम भए। कपिलवस्तुको गोरुसिंगे, चन्द्रौटा लगायतका शहरमा चोक चोकमा संयुक्त संघर्ष समितिका कार्यकर्ताले प्रदर्शन गरेका छन्। आन्दोलनकारीले पूर्व पश्चिम राजमार्गको गोरुसिंगेमा सड़कमै भजन कीर्तन गरिरहेका छन्। आज रातभरि नै विरोध स्वरूप भजन कीर्तन गरिने जनाइएको छ। आम हड़तालका कारण पूर्व पश्चिम राजमार्गमा चल्ने सवारी साधनका साथै छोटो दूरीका यातायातका साधन पनि ठप्प भएका छन्। शैक्षिक संस्था, उद्योग व्यवसाय पनि प्रभावित भएका छन्। जाजरकोटको पश्चिम भेगका आधा दर्जन गाविसमा खाद्य अभाव भएको छ। मजकोट, कोर्ताङ, पजारू, सुबानाउली, दशेरा, दह लगायत विकट गाउँ बस्तीमा खाद्य अभाव भएको हो। विगतको लामो खडेरीले मकै, धान, कोदो लगायत अन्न उत्पादन शून्य हुँदा स्थानीय बासिन्दा समस्यामा परेका छन्। आकाशे खेतीका भरमा पाखोबारीमा अन्न उत्पादन नहुनु र खाद्य संस्थानको पजारू र दशेरा स्थित डिपोमा चामल नहुँदा उक्त गाविसका बासिन्दा खाद्य अभावको मारमा परेका हुन्। खाद्य संस्थान अञ्चल कार्यालय नेपालगंजको लापरवाहीका कारण जाजरकोटको घोगी र दशेरा डिपोमा 2 वर्षदेखि चामल ढुवानी हुन सकेको छैन। सरकारले आजदेखि सवारी साधनबाट सड़क र सार्वजनिक स्थलमा फोहोर फाल्न प्रतिबन्ध लगाएको छ। सार्वजनिक तथा निजी सवारी साधनबाट फोहोर फाल्दा सड़कको र सहरको सौन्दर्यमा असर पार्न नदिन फोहोर फाल्न रोक लगाइएको हो। सवारी साधनभित्रै निस्कने फोहोर व्यवस्थापनका लागि सार्वजनिक सवारीका साधनमा फोहोर राख्ने डस्टबिनको व्यवस्था गर्नुपर्ने नियम लगाइएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले आजबाट राजधानीको पुरानो बस पार्क, नयाँ बस पार्क र लगनखेल बस पार्कबाट जनचेतना सहित यो अभियान सुरु गरेका छन्।
झ्यालबाट नफाल्ने, आजबाट तपाईँहरूले यहाँ गाडीमा राखिदिएको सामानमा फाल्ने अथवा आफूसितै राख्ने, तर यहाँबाट चाहिँ यात्रा गरिरहेको झ्याल खोलेर यसरी पुत्त पुत्त नफालिदिनु होला। हामीले यो राष्ट्रिय अभियान भनेका छौँ। हाम्रो चालकहरूले यही कुरा तपाईँहरूलाई सम्झाउनु हुनेछ।
एक महिनाभित्र यो अभियान देशैभर पुर्याउने सरकारको लक्ष्य छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले पनि यो अभियानमा साथ दिने जनाएको छ।
जसरी प्लेनमा चाहिँ एयर होस्टेलले एउटा प्लास्टिक खानेकुरा दिइसकेपछि प्लास्टिक चाहिँ के भन्छ दिएर सबै सामानलाई फोहोरलाई चाहिँ एक ठाउँ हालेर त्यो फोहोर चाहिँ कुनै ठाउँमा फाल्ने गरेको छ भने त्यही अनुरूप नै नेपालभरिका सबै सङ्घ संस्थाहरूले यो कामलाई चाहिँ कार्यान्वयनमा कडा रूपले अगाडि बढ्न महासङ्घले निर्देशन गरेको छ।
नियम उल्लंघन गरी कुनै पनि फोहोरजन्य वस्तु फ्याँक्ने व्यक्ति, संस्था वा सवारीका सञ्चालकलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम 500 देखि 5000 रुपैयाँसम्म जरिवाना र 3 महिनासम्म कैद व्यवस्था छ। त्यस्तै मर्करी जस्ता वातावरणलाई असर पार्ने सामग्री फालेको पाइएमा 1 लाख रुपैयाँ जरिवाना गर्ने व्यवस्था ऐनमा उल्लेख गरिएको छ।
यसै सन्दर्भमा सडक र सार्वजनिक स्थल फोहोर हुन नदिन हाम्रो जिम्मेवारी के हुन्छ भनेर आज हामीले काठमाडौँ, वीरगञ्ज र धनगढीका बासिन्दालाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
नियम मात्रै लगाएर भएन, त्यसको लागि एउटा व्यवस्थित तरिकाले फोहोर सोहोर फाल्ने ठाउँ पनि सरकारले उपलब्ध गराउनु पर्यो।
डस्टबिनको व्यवस्थित चाहिँ गरिदिनै पर्छ कि खाना खाएको फोहोर जथाभावी फालिदिरहेको हुन्छ।
जथाभावी फोहोर मैला फाल्न नपाउने र निश्चित ठाउँमा मात्रै फाल्नका लागि हामीले अवश्य पनि पहल गर्नेछौँ।
मनदेखि माने पनि बल्ल सरसफाइ हुन्छ।
होइन? अब सरकारले अह्रायो, त्यहाँको नगरपालिकाको मान्छेले हेऱ्यो गर्ने, नत्र भए उनीहरूले हेरेन भने आँखा छलेर फाल्ने, यसरी गऱ्यो भने त कहिले हुँदै हुँदैन।
गाउँघरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, फोहोरहरू चाहिँ एक ठाउँमा एकत्रित गरौँ भनेर व्यवस्थापन गरिदिने।
फोहोर नियन्त्रण गर्नको लागि एउटा निश्चित ठाउँ राख्नु पर्यो।
जहाँ पाए त्यहाँ फोहोर फाल्नु हुँदैन, एकै ठाउँमा राख्ने र ट्र्याक्टरहरू आउँछ, ट्र्याक्टरमा राखेर फोहोर पठाइदिने।
कानुनले बोलेर मात्रै होइन कि कार्यान्वयन पनि हुनुपर्छ। त्यस्तालाई चाहिँ सरकारले निगरानीमा राखेर तोकेको सजाय चाहिँ दिनुपर्छ र एक्लै सजाय गर्दाखेरि अरू पनि सचेत हुन्छन्।
फोहोर गर्नु हुँदैन भन्ने हामीले चाहिँ त्यो सन्देश दिनको लागि अलिकति सरकारी स्तरबाट पनि त्यस्तो सूचनामूलक चेतनामूलक शिक्षाहरू दिनुपर्छ।
पहिला चाहिँ हामी आफै सचेत हुनुपर्छ एउटा कुरो, त्यस पछाडि अब जो फोहोर फाल्नेहरू हुन्छ नि उहाँहरूलाई कारवाही गर्ने निकायहरू छ नि त, ती निकायहरू पनि अलिक सक्रिय हुनु पर्ला।
भूकम्पबाट भत्किएका निजी आवास पुनर्निर्माणमा खटिएका इन्जिनियर र प्राविधिकहरूले आफ्नो माग पूरा नभए पुस 5 गते सामूहिक राजीनामा दिने चेतावनी दिएका छन्। उनीहरूले राजधानीमा पत्रकार सम्मेलन गर्दै आफ्ना माग पूरा नभए सबै इन्जिनियर गाउँबाट फर्कने बताएका छन्। जिम्मेवारी अनुसारको काम, सेवा सुविधा, बीमा सुरक्षा र कार्यालय तथा आवश्यक सामग्रीको माग उनीहरूले गरेका छन्।
यदि पूर्व घोषित समय जसलाई हामीले 5 गते सामूहिक राजीनामा दिने भन्दै गर्दा पौष 4 गते हुन जान्छ, सम्म पनि पुरा नभएको खण्डमा पौष 5 गतेका दिन हामी सम्पूर्ण प्राविधिकहरू नैतिकताको आधारमा सामूहिक राजीनामा दिने बाध्य हुने अन्तिम चेतावनी पनि दिन चाहन्छु।
8 महिना अघि वैशाख 13 गते नियुक्ति दिएर भूकम्प अति प्रभावित 11 जिल्लामा खटाइएका इन्जिनियरहरू 6 महिनादेखि आन्दोलनमा छन्। उनीहरूले गाउँमा सुरक्षा नभएको, काम गर्ने वातावरण नभएको र सरकारसँग पहिले भएको सम्झौता बमोजिम सुविधा नपाएको जनाएका छन्। गत कार्तिक 10 गते सरकार र आन्दोलनरत इन्जिनियरहरूबीच 75% भत्ता वृद्धि गर्ने, 10 लाखसम्मको बीमा गर्ने तथा कार्यालय व्यवस्थित गर्ने लगायत सम्झौता भएको थियो। तर गाउँ गाउँ खटाइएका 2571 इन्जिनियर मध्ये 2240 जनाले राजीनामा दिइसकेका छन्। भूकम्पबाट 6 लाख निजी घर भत्किएका छन्। झण्डै 20 लाख व्यक्ति टहरा र त्रिपालमा जीवन गुजारिरहेका छन्। तर यस्ता घर बनाउने जिम्मेवारी बोकेका इन्जिनियरहरू भने विगत 6 महिनादेखि आन्दोलनरत छन्। नेपाल राष्ट्र बैंकले उपभोक्ता मूल्य वृद्धि घट्दो अवस्थामा रहेको बताएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनाको आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्दै राष्ट्र बैंकले गत कार्तिक महिनामा मूल्य वृद्धि 4.8% मात्र रहेको जनाएको हो। असोज महिनामा 6.7% को मूल्य वृद्धि रहेको थियो। गत वर्ष नाकाबन्दीको तुलनामा यस वर्ष आपूर्ति व्यवस्था सहज भएकाले खाद्य र गैर खाद्य वस्तुको मूल्य वृद्धि कम भएको राष्ट्र बैंकको भनाइ छ। खाद्यान्नको मूल्य वृद्धि 3% भन्दा तलै छ भने गैर खाद्य क्षेत्रको वृद्धि 6.5% छ। यस अवधिमा सबैभन्दा कम मूल्य वृद्धि काठमाडौँमा भएको छ भने सबैभन्दा धेरै पहाडमा भएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको आर्थिक अवस्था अपेक्षा गरे अनुरूप सुदृढ हुने अनुमान पनि गरेको छ। ऊर्जा आपूर्तिमा आएको सुधार र कृषि, उद्योग तथा पर्यटन क्षेत्रमा देखिएको सुधारले आर्थिक अवस्था सुदृढ हुने राष्ट्र बैंकको प्रक्षेपण छ। समीक्षा प्रतिवेदनमा वर्षे बालीको उत्पादन उत्साहप्रद रहेकाले कृषि क्षेत्र अपेक्षा गरिए भन्दा सुदृढ हुने अनुमान छ। भारतले ठूला दरका नोटलाई अमौद्रीकरण गरेबाट नेपाली पर्यटन र कृषिजन्य वस्तुको निर्यातमा तत्कालीन असर पर्ने अनुमान राष्ट्र बैंकले गरेको छ। चालु आर्थिक वर्षका सुरुका 3 महिना साउन, भदौ र असोजमा नकारात्मक बनेको शोधनान्तर घाटा कार्तिक महिनामा आएर भने सकारात्मक बाटो लिएको छ। कार्तिक महिनामा 1 अर्ब 86 करोड रुपैयाँ शोधनान्तर बचत भएको छ। निक्षेप भन्दा कर्जाको माग बढी भएपछि बैंकहरूले धमाधम ब्याजदर बढाउन थालेका छन्। तिहार लगत्तै संस्थागत निक्षेपकर्ताको ब्याज बढाएका बैंकहरूले अहिले पुरानो कर्जाको ब्याज 2% सम्म बढाइसकेका छन्। नयाँ कर्जा पनि बढेको ब्याजमा प्रवाह भइरहेको बैंकरहरू बताउँछन्।
बीचमा चाहिँ ब्याङ्कहरूको बीचमा चाहिँ बिट आएकोले मात्रै डिपोजिट पाइरहेको छ भनेपछि अहिले चाहिँ जुन कर्जाको डिमान्ड बढिरहेको थियो त्यसको लागि मेल खुवाउनलाई हामीलाई चाहिने रिसोर्सेसहरू चाहिँ को अभाव भएको हुनाले पैसा महँगो भयो।
बैंकहरूमा लगानी योग्य रकम प्रशस्त हुँदा 6.5%मा झरेको कर्जाको ब्याजदर अहिले 13% सम्म पुगेको छ। यस्तै निक्षेपको ब्याज पनि बढेको छ। 120 दिने मुद्दती खातामा बैंकहरूले 8% सम्म ब्याज सजिलै दिइरहेका छन्। बैंकहरूले कर्जाको माग बढ्दा ब्याजदर पनि बढेको बताएका छन्।
राष्ट्र ब्याङ्कले दिएको नर्म्स अनुसारको पनि पुँजी बढेसँगै व्यवसाय पनि बढ्नुपर्छ। व्यवसाय बढाउने भन्ने बित्तिकै सबैले चाहिँ एग्रेसिभ लेन्डिङतिर लाग्यो ब्याङ्कहरू, त्यसले लाग्यो पनि र क्रेडिटको डिमान्ड पनि भयो। मुलुकमा अलिकति राम्रो सहज परिस्थिति पनि छ। यी सब चिजहरूले चाहिँ क्रेडिटको डिमान्ड बढेको हो।
साउन यता 1 खर्ब रुपैयाँ निक्षेप संकलन भएको छ भने 1 खर्ब 15 अर्ब रुपैयाँ कर्जा लगानी भएको छ। कर्जाको ब्याज बढेपछि सरकारी ट्रेजरी बिल्समा आकर्षण कम हुँदा ब्याजदर पनि बढेको छ। गत वर्षभरि 1% भन्दा तल रहेको 91 दिने ट्रेजरी बिल्सको ब्याजदर 1%बाट उकालो लागेको छ।
दुई दिनसम्म राजधानीमा चलेको ऊर्जा सम्मेलन विभिन्न विषयमा छलफल गर्दै आज सकिएको छ। जलविद्युत क्षेत्रमा देखिएका विभिन्न समस्या र तिनका समाधानका विषयमा छलफल गरी सम्मेलन सकिएको हो। सम्मेलनमा सहभागी सरकारी, गैर सरकारी, निजी र विदेशी प्रतिनिधिहरूले विभिन्न शीर्षकमा आयोजित छलफलमा नेपालमा ऊर्जा विकासको सम्भावनाबारे छलफल गरेका थिए। सम्मेलनले देशको ऊर्जा क्षेत्रमा रहेका समस्या तत्कालै समाधान गर्ने भन्दा पनि सरकारवाला सबैलाई एकै थलोमा जम्मा पारी एक अर्काको कुरा सुन्ने वातावरण तयार पारेकाले यसको नतिजा क्रमशः देखिँदै जाने आयोजकको भनाइ छ।
विदेशी, सरकारी, गैर सरकारी, प्राइभेट सेक्टर सबैलाई ल्याएर चाहिँ आफ्ना आफ्ना कुरा राखेर यो सेक्टरको लागि केही सपोर्ट गरौँ भन्ने उद्देश्यले यो आयोजना गरिएको थियो। त्यसमा सरकारी पक्षबाट प्रधानमन्त्री, ऊर्जा मन्त्री, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक लगायतका व्यक्तित्वहरूले जुन जुन कुरा हामीले उठाएका थियौँ त्यसमा प्रतिबद्धता जनाउनु भएको छ। कार्यान्वयनको पक्ष केही फितलो यहाँभन्दा अघि भएको भए तापनि अहिलेको टिम स्पिरिट असाध्यै इफेक्टिभ भएको देखिएको हुनाले अहिलेको क्याबिनेट, अहिलेको ऊर्जा मन्त्री र अहिलेको प्राधिकरणको कार्यशैली ज्यादै नै सकारात्मक रूपमा भएको हुनाले हामी धेरै आशावादी छौँ।
सम्मेलनमा स्वदेशका लगानीकर्ता सहित भारत, चीन, कोरिया, जापान, नर्वे लगायतका देशबाट लगानीकर्ताहरू सहभागी भएका थिए। साथै बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि र परामर्शदाता समेत सम्मेलनमा सहभागी रहे। यो सम्मेलन सरकारले लिएको 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादनको लक्ष्य वरिपरि रहेर छलफल गर्ने उद्देश्यमा आधारित रहेको थियो। चितवनको भरतपुरमा आजबाट दोस्रो चितवन मत्स्य महोत्सव सुरु भएको छ। औद्योगिक प्रदर्शनी स्थलको मैदानमा आयोजित महोत्सवमा माछाको परिकार बनाउने रेस्टुरेन्ट, थारू खानाका परिकारका साथै आधुनिक प्रविधिद्वारा माछा पोखरी निर्माण गरिएको छ। माछा पालन तथा पोखरी निर्माणको तरिका सिकाउने उद्देश्यले महोत्सव परिसरमै आधुनिक पोखरी निर्माण गरिएको आयोजकले जनाएका छन्। पुस 5 गतेसम्म चल्ने महोत्सवमा माछाका परिकार मुख्य आकर्षण रहेका छन् भने विभिन्न 50वटा स्टल राखिएका छन्। माछा पालनको सम्भावना र आमदानी राम्रो भएपछि चितवनमा पछिल्लो समय कृषक यसतर्फ आकर्षित भएका छन्। चितवनमा वार्षिक 2264 मेट्रिक टन माछा उत्पादन हुने गरेको छ।
प्रधान न्यायाधीश सुशीला कार्कीले गरिब, विपन्न तथा पिछडिएको वर्गलाई फास्ट ट्र्याकबाट सेवा दिई अदालतप्रति जनताको विश्वास बढाउनु पर्ने बताउनु भएको छ। उच्च अदालत पोखराका न्यायाधीश तथा कर्मचारीलाई आज साँझ सम्बोधन गर्दै प्रधान न्यायाधीश कार्कीले गरिब, विपन्न, निमुखा, महिला, जनजाति तथा पिछडिएको वर्गको न्यायमा ढिलाइ गर्न नहुनेमा जोड़ दिनुभएको हो।
अब त्यस्ता छन् भनेदेखि तिनी आए भने हामीले सर्भिस एकदम फास्ट सर्भिस, एकदम फास्ट ट्र्याकबाट गएर सर्भिस दिने, मिठै बोलिदिने, धेरै राम्रो किन भन्नु, मुसुक्क हाँसेर के काम पर्यो भनेर सोधिँदा पनि हुन्छ नि।
मुलुकमा राजनैतिक माहौल बिग्रेकाले अदालतप्रति सर्वसाधारणको भरोसा बढेको बताउँदै प्रधान न्यायाधीश कार्कीले राम्रो व्यवहार र छरितो काम गर्न निर्देशन दिनुभयो। पठन संस्कृतिको विकास गर्ने मुख्य उद्देश्यले सातौं राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव दाङको घोराहीमा सुरु भएको छ। महोत्सवमा देशभरका 6 दर्जन बढी प्रकाशन गृह तथा शैक्षिक संस्थाले पुस्तक तथा शिक्षासँग सम्बन्धित 80वटा स्टल राखेका छन्। महोत्सवमा शैक्षिक क्षेत्रका साथै सांस्कृतिक, साहित्यिक र जनचेतनामूलक बहसका कार्यक्रम पनि सञ्चालन गर्ने आयोजक नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी महासंघले जनाएको छ। आर्थिक मुनाफा नभई पठन संस्कृतिको विकास र शैक्षिक उन्नयनमा का लागि प्रभाव छोड्न महोत्सव आयोजना गरिएको आयोजकको दावी छ। महोत्सव उद्घाटनका अवसरमा शिक्षा क्षेत्र र साहित्यमा योगदान पुर्याएको भन्दै साहित्यकार ध्रुवचन्द्र गौतम, चुडामणि गौतम, गिरिराज शर्मा र भीष्म बहादुर केसीलाई सम्मान गरिएको छ। महोत्सव एक सातासम्म चल्नेछ।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण लामो समय संसद अवरुद्ध भएको विषयले विशेष चर्चा पाएको छ।
मन्त्रीहरूको सम्पत्ति विवरणका बारेमा विष्णु छेत्रीले फेसबुकमा लेख्नु भएको छ, विदेशमा नेताहरू धनी हुन प्रतिस्पर्धा हुन्छ, हाम्रोमा गरिब बन्न किन यस्तो गलत विवरण सार्वजनिक हुन्छ? यस्तै संसद अवरोधका बारेमा पत्रकार प्रतीक प्रधानले लेख्नु भएको छ, संसदमा नो वर्क नो पे लागू होस्, जसले संसद अवरुद्ध गरे पनि बैठक रोकेको दिन तलब भत्ता सबै काटियोस्, सुविधा बढाएर काम नगर्न पाइन्न। राजनीतिक दल र नेताहरू बीच सहमति हुन नसकेको प्रति लक्षित गर्दै रविन सायमीले फेसबुकमा लेख्नु भएको छ, नयाँ नयाँ प्रस्ताव ल्याऊ, संक्रमण काल लम्ब्याऊ, संघीयता र गणतन्त्र धरापमा पुर्याऊ। मधुसूदनले ट्वीट गर्नुभएको छ, संसद रोकेर सडकबाट छिनो खान खोज्ने हो भने मधेस केन्द्रित दललाई आन्दोलन गरे, नाकाबन्दी गरे भनेर किन गाली गर्नु, उनीहरूलाई गुरु माने भएको नि। फरक प्रसङ्गमा कलाकार दीपकराज गिरीले छक्का पन्जा फिल्मको सफलताका बारेमा लेख्नु भएको छ, धेरैले दिनुभयो, दिएपछि कसरी नलिनु, भोलि फेरि दिनुहोला, फेरि लिन्छु, बधाई। वास्तवमा आज 79 दिन हो, भोलि हो 100 दिन। र बद्री माखजुले भक्तपुरको पर्यटकीय नगरी नगरकोटबाट देखिएका हिमाल, पहाड र सूर्यास्तका सुन्दर तस्बिरहरू अपलोड गर्नुभएको छ।
श्रीलंकामा जारी अन्डर 19 एसिया कपमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आज भएको खेलमा नेपाल भारतसँग 6 विकेटले पराजित भएको हो। हारपछि नेपालको सेमिफाइनलको सम्भावना समाप्त भएको छ। कोलम्बो क्रिकेट क्लबको मैदानमा भएको खेलमा टस जितेर नेपालले ब्याटिङ गरेको थियो। नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 172 रन बनाएको हो। साबिक विजेता भारत विरुद्ध नेपालले सुरुवात भने राम्रो गर्न सकेन। 36 रन हुँदा पहिलो विकेट गुमाएको नेपालले 51 रन बनाउँदा 5 विकेट खेर फालेको थियो। 107 रन हुँदा 7 विकेट गुमाएको नेपालको पारीलाई रोहित कुमारले उकासेका थिए। उनले दिपेन्द्र ऐरीसँग गतिलो साझेदारी गर्दै नेपाललाई 150 रनको आँकडा पार गराएका थिए। भारतीय बलर विरुद्ध अन्तिम ओभरमा 24 रन प्रहार गरेका रोहितले अभिजित 68 रन बनाए। यस्तै दिपेन्द्र ऐरीले 34 तथा आसिफ शेखले 18 रनको योगदान गरे। यस्तै प्रकाश केसीले 13 रन जोडे। भारतका लागि राहुल चाहरले 5 विकेट लिएका थिए। जवाफमा भारतले 33 ओभर 3 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। 5 रन हुँदा पहिलो सफलता हात पारेको नेपालले त्यसपछि दोस्रो विकेट लिन निकै समय लगाए। दोस्रो विकेटका लागि हिमांशु राणा र शुभमन गिलले 84 रनको साझेदारी गर्दै भारतलाई जितको बाटो देखाए। हिमांशु 51 रनमा आउट भए भने गिल 57 रनमा पवेलियन फर्किए। यस्तै कप्तान अभिषेक शर्माले 2 रन बनाए। नेपालका लागि पवन सर्राफले 3 विकेट लिए भने सन्दीपले 1 विकेट हात पारे। हारपछि नेपालको सेमिफाइनल पुग्ने सम्भावना समाप्त भएको छ। पहिलो खेलमा श्रीलंकासँग 1 रनले हारेको नेपालले अब समूहको अन्तिम खेलमा आइतबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। बंगलादेशमा हुने central zone senior men's volleyball च्याम्पियनसिपमा भाग लिने नेपाली राष्ट्रिय पुरुष भलिबल टिमले आफ्नो तयारी पूरा गरेको छ। पहिलो पटक 1.5 महिनाको प्रशिक्षणपछि नेपाली टिमले प्रतियोगितामा राम्रो नतिजाको आशा गरेको छ। लगनखेल स्थित त्रिभुवन आर्मीको कभर हलमा करिब 5 हप्तादेखि नेपाली राष्ट्रिय पुरुष भलिबल टोली प्रशिक्षण गर्दै आइरहेको छ। अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नकै लागि सम्भवतः यो प्रशिक्षण अहिलेसम्मकै लामो अवधिको हो। यो प्रशिक्षणले खेलाडीका साथै प्रशिक्षक पनि प्रतियोगितामा राम्रो परिणाम ल्याउनेमा विश्वस्त छन्।
टार्गेट त मेडल नै हो होइन। खासै त्यो तपाईँको पोहोरको टिम त तुर्कीहरू, तुर्किस्तानहरू तिनीहरू आएको छैन भन्ने सुनिएको छ होइन। तिनीहरू नभएपछि हाम्रो टार्गेट भनेको माल्दिभ्स र अफगानिस्तान, बङ्गलादेशमा तिनीहरूसँग फाइट गर्ने, तिनीहरूलाई जित्ने भने हाम्रो मेडल लाग्छ जस्तो।
अब अलिकति एक्सपिरियन्स बढी छ हामीभन्दा, किनभने अहिले एक वर्ष डेढ वर्षमा उनीहरूले 8वटा 10वटा इन्टरनेसनल म्याचहरू खेलिसकेको अवस्था छ। तर पनि हामीले अब मालदिप्स, बङ्गलादेश, अफगानिस्तान, किर्गिस्तानहरू हाम्रै लेभलको गेम भएको हुनाले हामीले एउटा टिमलाई मात्र बिट गर्ने बित्तिकै हाम्रो चाहिँ मेडल आउने सम्भावना धेरै नै छ होइन।
प्रतियोगितामा सेन्ट्रल जोनमा पर्ने नेपालसहित बंगलादेश, मालदिप्स, ताजिकिस्तान, उज्बेकिस्तान, अफगानिस्तान, तुर्कमेनिस्तान, किर्गिस्तान गरी 8 देशको सहभागिता रहनेछ भने भुटानले सहभागिता नजनाउने भएको छ। नेपालले ती मध्येका केही देशलाई पहिलेका प्रतियोगिताहरूमा हराइसकेका कारण तेस्रो हुने लक्ष्य टिमको रहेको छ।
सेन्ट्रल जोन मेन्स भलिबल टुर्नामेन्टमा अब अलिकति जुन इन्डिया र श्रीलङ्काको अनुपस्थितिमा उस्तो उस्तै टिमहरू हो सबै हुन् चाहिँ होइन। अब त्यस पोहोर साल कस्तो भने एउटाले एउटाले जित्ने, एउटाले एउटाले जित्ने भएको थियो र 5-5 सेट नै खेलेको थियो होइन। त्यसले गर्दाखेरि अब थर्ड मेडलबाट हामी चुक्यौँ, अफगानिस्तानसँग फिफ्थ सेट खेलेर हामी थर्ड मेडलबाट चुक्यौँ होइन। अब यसपालि हाम्रो थर्ड मेडल त जसरी पनि आउँछ कि जस्तो लागिरहेको छ, तर पनि फाइनल जाने कोसिसमा छौँ हामी।
प्रतियोगिताका लागि खेलाडीले प्रशिक्षण पाए पनि अभ्यास भने खेल्न पाएका छैनन्। यो प्रतियोगिताबाट 3 टिमले विश्व क्वालिफाइङ प्रतियोगितामा भारत, श्रीलंका र पाकिस्तानसँग खेल्न पाउनेछन्।
नेपाली राष्ट्रिय महिला फुटबल टीमका प्रशिक्षक कुमार थापाले मलेसिया विरुद्धको मैत्रीपूर्ण खेल नयाँ खेलाडीलाई प्रशिक्षण गर्ने अवसरका रूपमा लिएको बताएका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको प्री म्याच कन्फरेन्समा प्रशिक्षक थापाले मलेसियासँगको मैत्रीपूर्ण खेलले नेपाली टिमको चेक एन्ड ब्यालेन्स हुने प्रतिक्रिया दिए। यता मलेसियाका प्रशिक्षक मोहम्मद अशरफ अब्दुल्लाले नेपालसँगको खेललाई गम्भीर रूपमा लिने बताएका छन्।
महिला टुर्नामेन्ट भनेको इन्टरनेसनल म्याच कमै छ, 2 वर्षमा हुन्छ। जस्तै साफ गेम भन्नुहोस्, साफ च्याम्पियनसिप भनेको सिधै 2 वर्षको ग्याप हो। र यसलाई चाहिँ मैले अहिले फ्रेन्डली यो पाउँदाखेरि यसलाई बढीभन्दा बढी खेलाडीलाई एक्सपोजर, उनीहरूलाई एउटा म्याच लाइक सिचुएसनमा कतिको प्रेसर हुन्छ भन्ने त्यो फिल गराउन चाहिँ खोजेको छु मैले।
Malaysian team take it seriously because I want to see new players from our side, because we just prepared 1 month, almost 1 month. So I want to see 9 of our new players if can fix with the team and my tactical. Yeah.
नेपालले मलेसियासँग साफ च्याम्पियनसिपको तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। भारतको सिलिगुडीमा पुस 11 गतेदेखि साफ च्याम्पियनसिप हुँदैछ। नेपालकी कप्तान रेणु नगरकोटीले भोलिको खेलबाट टिम कस्तो अवस्थामा छ भनेर बुझ्न सजिलो हुने बताएकी छिन्। मलेसियन प्रशिक्षक अब्दुल्लाले नेपाली खेलाडी निकै बलिया रहेको उल्लेख गरे। नेपाल र मलेसिया महिला फुटबलमा पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। खेल भोलि दिउँसो 2 बजे सुरु हुनेछ। राष्ट्रिय खेलकुद परिषदले क्रिकेट र फुटबलमा भएको अनियमितताका बारेमा छानबिन गरी प्रतिवेदन पेश गर्न परिषदका सदस्य देव कुमार अधिकारीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिको सदस्यहरूमा राखेपका प्रशासन प्रमुख मधुसूदन बस्नेत, खेलकुद विकास विभाग प्रमुख कुलबहादुर थापा, संघ संस्था प्रमुख डोमबहादुर बस्नेत र राखेप कानून विज्ञ धनबहादुर बस्नेत रहेका छन्। 2073 असोज 20 गतेदेखि हङकङमा भएको एक महिने प्रशिक्षण तथा महिला विश्वकप छनौट प्रतियोगिताका लागि नेपाली खेलाडी छनौट गर्ने क्रममा क्यानका प्रशासन प्रमुख छुम्बी लामा, प्रशिक्षक जगत टमाटा र टिम व्यवस्थापक राजु बस्नेतले गैर खेलाडी छनौट गरेको तथा प्रतियोगिताको लागि वरिष्ठ फिजियोथेरापिस्ट वा डाक्टर लानुपर्नेमा परिषदमा स्टाफ नर्सलाई फिजियोको रूपमा लगेको आरोप लागेको थियो। यसका साथै खेलाडीको ठाउँमा 4 जना गैर खेलाडीलाई छनौट गरेर आर्थिक अनियमितता गरेको उजुरी समेत परेको थियो। यस्तै समितिले थ्री स्टार क्लबले एन्फाका पदाधिकारीहरूका बारे गरेको उजुरीका बारे समेत छानबिन गर्नुपर्ने भएको छ। थ्री स्टारले एन्फाको गैर जिम्मेवारीका कारण एएफसी कपको प्लेअफ खेल्नबाट वञ्चित हुनु परेको भन्दै क्षतिपूर्ति स्वरूप 6 करोड़को माग गरेको थियो। छानबिन समितिलाई एक महिनाभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिइएको छ। ओलम्पिक कमिटिको साधारण सभा स्थगित भए पनि ओलम्पिक कंग्रेस भने तोकिएकै समयमा आयोजना भएको छ। रुक्म शमशेर राणा अध्यक्ष रहेको नेपाल ओलम्पिक कमिटिको वैधानिकता स्थापित गर्न सर्वोच्चले गृह मन्त्रालयलाई निर्देशन दिएपछि पुनः बिउतिएको ओलम्पिक कमिटिको विवादका कारण तोकेको साधारण सभा हुन सकेको थिएन। राजधानीमा आज सुरु भएको कंग्रेसलाई ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले उद्घाटन गरे। कार्यक्रममा विभिन्न खेल संघका पदाधिकारीको सहभागिता रहेको थियो। 5 वर्षपछि आयोजना भएको कंग्रेसमा युवा खेलाडीको विकास र खेलकुद गतिविधिबारे छलफल हुनेछ। यस्तै सन् 2020 को ओलम्पिकमा खेलाडीको सहभागिताबारे समेत छलफल हुने जनाइएको छ। ओलम्पिक कंग्रेसको दोस्रो दिन तयार पारिने घोषणा पत्रमा ओलम्पियन मुभमेन्टका साथै खेलकुद नीति र अन्य विषयलाई समावेश गरिनेछ। उद्घाटन सत्रमा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले आफ्नो नेतृत्वमा रहेको ओलम्पिक आधिकारिक रहेको र पछिल्लो पटक उठाउन खोजिएको विवाद औचित्यहीन भएको दावी गरे।
रहेका ओलम्पिक कमिटीहरू छन् र त्यसमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीबाट मान्यता दिएर काम गर्न पाउने अधिकार भनेको मेरो नेतृत्वमा भएको नेपाल ओलम्पिक कमिटी मात्र हो, त्यो कुनै पनि अरू ओलम्पिक कमिटी होइन। आज कोही पनि म ओलम्पिक कमिटी हुँ भन्छ भने उहाँहरूले काम गरेर देखाउनु पर्छ र उहाँहरूले हाम्रा खेलाडीहरूका जुन खालको एउटा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने कुराहरू, राष्ट्रको एउटा टिमलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा सम्बन्धन बनाउने कुराहरू त्यो काम गर्न सक्नुपर्छ।
सर्वोच्च अदालतले 3 वर्ष अगाडि गरेको फैसला हालसम्म कार्यान्वयन नभएको भन्दै गृह मन्त्रालयलाई निर्णय अविलम्ब कार्यान्वयन गर्न निर्देशन दिएपछि साम्य भएको भनिएको ओलम्पिक विवाद फेरि बिउतिन लागेको छ। खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी।
हामी समाचारको अन्त्यमा छौं। लुनकरण दास गंगादेवी चौधरी साहित्य कला मन्दिर र सर्वनाम थिएटरद्वारा आज राजधानीमा आयोजित हामी कवि र कविता श्रृंखलामा कवि रामगोपाल आशुतोषले प्रस्तुत गर्नुभएको कविताका केही अंश छोडेर जाँदैछौं। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।